नमस्कार, म सुभाष कार्की, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। नेपालको शेयर बजार विगत 10 वर्षदेखि हरेक जुन र जुलाईमा राम्रो बढ्ने गरेको छ। यो वर्ष पनि जुन र जुलाई आउन थालिसकेको छ। मार्केट बढ्ला कि नबढ्ला आजको भिडियोमा छलफल गर्नेछौँ। नेपालको शेयर बजारलाई विगतदेखि नै अध्ययन गर्ने हो भने फन्डामेन्टल्ली राम्रो कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले पैसा राम्रो कमाएको देख्न सकिन्छ अरू कम्पनीको तुलनामा। पछिल्लो समय फन्डामेन्टल राम्रो कम्पनीहरूको कुरा हुन थालेको छ र मार्केट घट्दै गर्दा राम्रो कम्पनीहरू खासै नघटेको अवस्था छ। आजको भिडियोमा हामीहरूले नेप्सेको पछिल्लो अवस्था के रहेको छ छलफल गर्नेछौँ र कमर्सियल बैंक र डेभलपमेन्ट बैंकको थर्ड क्वार्टरको रिपोर्ट एनालाइसिस गर्नेछौँ आजको भिडियोमा। यो भिडियो शेयर बजार सम्बन्धी जानकारी दिने उद्देश्यले बनाइएको हो। यो भिडियोको आधारमा शेयर किनबेच नगर्नुहोला, शेयर बजार जोखिमको क्षेत्र हो। सुरुमा हामीहरूले नेप्सेको एनालाइसिस गरौँ, त्यसपछि हामीहरूले कमर्सियल बैंक र डेभलपमेन्ट बैंकको थर्ड क्वार्टरको रिपोर्ट एनालाइसिस गर्नेछौँ। पछिल्लो समय मार्केट एकदमै शान्त देखिएको छ, लगानीकर्ताहरू पनि एकदमै शान्त देखिरहेका छन्। मार्केटमा उतार चढाव एकदमै कम देखिरहेको छ, भोल्युम कम आइरहेको छ। तर बढ्ने सिजन आउँदैछ। जुन र जुलाईमा पछिल्लो 10 वर्षदेखि मार्केट बढिरहेको छ। अघिल्लो वर्ष हेर्छौँ भने मार्केट 17% बढेको थियो जुन र जुलाईमा। त्योभन्दा पहिला हेर्छौँ 2024मा भने मार्केट झन्डै 56%ले बढेको थियो, झन्डै 1100 पोइन्टले बढेको थियो। त्योभन्दा पहिला 2023मा हेर्छौँ भने मार्केट 24%ले बढेको थियो जुन र जुलाईमा। त्योभन्दा पहिला मार्केट बियर मार्केटमा हुँदै गर्दा मार्केट 1800देखि 2200सम्म पुगेको थियो, 23%ले बढेको थियो 2022मा। मार्केट 3200 हुँदै गर्दा पनि मार्केट जुलाई महिना नै थियो। त्यो पटक चाहिँ मार्केट झन्डै झन्डै स्विङको लोदेखि हाईसम्म 16%ले बढेको थियो। त्यसपछि मार्केटमा बियर मार्केट सुरु भएको थियो। त्योभन्दा पहिला हेर्छौँ भने मार्केटले 1150को लो लगाउँदै गर्दा पनि 36%ले बढेको थियो। त्यो पटक पनि जुन र जुलाई नै थियो। त्योभन्दा पहिला हेर्छौँ भने 2019मा पनि मार्केट 23%ले बढेको छ। यो डेटालाई हामीहरू हेर्छौँ भने हाम्रो नेपालको शेयर बजार हरेक जुन र जुलाईमा चाहिँ राम्रो बढ्ने गरेको छ। पछिल्लो समय हेर्छौँ भने जुन र जुलाईमा राम्रो बढ्ने गरेको छ र अहिले पनि हामीहरू अब जुन र जुलाईको चाहिँ नजिकैपट्टि छौँ र हामीहरू एकदमै लोएस्ट पोइन्टमा छौँ। भोल्युम पनि कमाइरहेको अवस्था छ, कारोबार रकम एकदमै घटिरहेको अवस्था छ। जुन र जुलाई महिनामा मार्केट बढ्नुको प्रमुख कारण चाहिँ जुन वित्तीय कम्पनीहरू छन् यिनीहरूको फोर्थ क्वार्टरको रिपोर्ट आउँछ। फोर्थ क्वार्टरको रिपोर्ट आइसकेपछि के कति बोनस दिन्छन् भन्ने कुरा चाहिँ थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि पनि वर्षभरि किन्नुभन्दा चाहिँ वर्षभरि अघिल्लो अघिल्लो महिनामा किन्नुभन्दा पनि जुन र जुलाईमा किन्यो भने चाहिँ रिटर्न छिटो पाइन्छ भन्ने हिसाबले पनि लगानीकर्ताहरूले जुन र जुलाई महिनामा चाहिँ आक्रामक रूपमा चाहिँ सेयर किन्ने गरेको चाहिँ देख्न सकिन्छ विगतमा। अब हामीहरू अब अहिले चाहिँ मे छ, मे 15मा छौँ। अब केही दिनपछि जुन र जुलाई महिना लाग्छ र थर्ड क्वार्टरको रिपोर्ट आइसकेको छ। एकैछिनमा हामीहरूले चाहिँ थर्ड क्वार्टरको रिपोर्ट पनि एनालाइसिस गर्नेछौँ। बैंक र डेभलपमेन्ट बैंकको अरू सेक्टरको चाहिँ म अर्को भिडियोमा बनाउने छु। पछिल्लो समय बालेन सरकार बनिसके पछाडि चाहिँ मार्केट लगातार घटिरहेको छ। लगानीकर्ताहरूलाई के होला कसो होला भन्ने चाहिँ एउटा शङ्का रहेको छ। त्यो कारणले गर्दाखेरि पनि लगानीकर्ताहरू ढुक्क हुन सकिरहेको अवस्था छैन। सरकारको नीति तथा कार्यक्रममा पनि शेयर बजारलाई चाहिँ समेटेर एकदमै राम्रो कुराहरू आइरहेको छ। शेयर मार्केटलाई चाहिँ स्तर उन्नति गर्ने, अन्तर्राष्ट्रिय स्तरको बनाउने भन्ने कुराहरू आइरहेको छ। नेप्सेको पुनर्संरचना गर्ने भन्ने कुरा आइरहेको छ र सरकारले गर्न चाहिँ खोजिरहेको छ, लगानीकर्ताहरूले चाहिँ पत्याइरहेको अवस्था छैन। अब जेठ 15मा बजेट आउँदैछ।
बजेटमा पनि पक्कै पनि राम्रो कुराहरू आउने नै छन्। यो कारणले गर्दाखेरि चाहिँ हामीहरू आगामी दिनमा चाहिँ एकदमै आशावादी हुन सक्छौँ, किनभने ब्याङ्कको ब्याजदर एकदमै लोएस्ट पोइन्टमा रहेको छ। ब्याङ्कको ब्याज तल्लो बिन्दुमा रहँदासम्म र राष्ट्र ब्याङ्क लगायत नियामक निकायहरू सेयर मार्केटप्रति एकदम पोजिटिभ भएको अवस्थामा चाहिँ मार्केट चाहिँ घटिहाल्ने, बियर मार्केट गइहाल्ने भन्ने खालको चाहिँ जहाँसम्म नहोला हैन। यो कारणले गर्दाखेरि चाहिँ ब्याङ्कको ब्याजदर तल्लो बिन्दुमा रहेको छ र नियामक निकायहरू एकदमै पोजिटिभ भइरहेको अवस्था छ र बढ्ने सिजन चाहिँ आउँदैछ। यो कारणले गर्दाखेरि चाहिँ आगामी दिनहरू हाम्रो लागि चाहिँ एकदमै सुखमय र सुखदायी हुन सक्छन्। त्यो भएको कारणले गर्दाखेरि मार्केटमा एकदमै एक्टिभली बस्नुपर्ने हुन सक्छ है त। एकदमै सिजन चलिरहेको छ, अब सिजन आउँदैछ र मार्केट तल्लो बिन्दुमा रहेको छ। मुभिङ एभरेजबाट हेर्छौँ भने पनि 50 दिनको मुभिङ एभरेजले 200 दिनको मुभिङ एभरेजलाई तलबाट माथिपट्टि क्रसओभर गरिसकेको छ। यसलाई हामीहरूले गोल्डन क्रसओभर भनेर चाहिँ भन्ने गर्छौँ। अर्थात् टेक्निकल्ली पनि माथिल्लो माथिल्लो बिन्दुमा मार्केट साइडवेज बसिरहेको छ, घट्न मानिरहेको छैन र घट्दै गर्दा चाहिँ 2 अर्ब 3 अर्बको भोल्युम आइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ बजार साइडवेज छ तर प्यानिक चाहिँ छैन। त्यो भएर अब आशावादी हुन सकिन्छ। लगानीकर्ताहरूले चाहिँ बजेट कुर्ने, मौद्रिक नीति कुर्ने रणनीति चाहिँ हुन सक्छ। यदि यहाँहरू चाहिँ सेयर मार्केटमा इन्ट्री गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ हामीहरूले एकैछिनमा थर्ड क्वार्टरको रिपोर्ट पनि एनालाइसिस गर्नेछौँ। टेक्निकल्ली हेर्ने हो भने नेप्सेमा चाहिँ अहिले चाहिँ लोएस्ट पोइन्टमा आइरहेको छ, कारोबार रकम घटिरहेको छ र बढ्ने सिजन चाहिँ आउँदैछ। त्यो भएर चाहिँ आगामी दिनहरूमा चाहिँ हामीहरू आशावादी हुने ठाउँ चाहिँ एकदमै प्रशस्त रहेको छ। अब हामीहरूले चाहिँ थर्ड क्वार्टरको रिपोर्ट एनालाइसिस गरौँ ब्याङ्कको र डेभलपमेन्ट ब्याङ्कको। त्यसपछि हामीहरूले चाहिँ अर्को भिडियोमा चाहिँ अरू अरू सेक्टरको पनि एनालाइसिस गर्नेछौँ र म अबदेखि चाहिँ नियमित रूपमा भिडियो बनाउने कोसिस गर्नेछु। नेप्सेको अपडेट भन्दा पनि यहाँहरूलाई सिकाउने उद्देश्यले फन्डामेन्टल कुराहरूदेखि लिएर टेक्निकल कुराहरू कसरी सिक्ने, टेक्निकल एनालाइसिस कसरी सिक्ने भन्ने कुराहरू चाहिँ आगामी भिडियोहरूमा चाहिँ म बनाउनेछु। सबैभन्दा सुरुमा हामीहरू चाहिँ कमर्सियल ब्याङ्कको थर्ड क्वार्टरतिर जाउँ। म फन्डामेन्टल्ली पनि किन कुरा गरिरहेको छु भने सर्ट टर्ममा केही कमाएको देखिए तापनि लङ रनमा जहिले पनि जुनसुकै स्टक मार्केटमा पनि फन्डामेन्टल्ली जित्छ। त्यो भएर चाहिँ फन्डामेन्टल्ली हेरेर लगानीकर्ताहरूले चाहिँ राम्रो पैसा कमाएको देख्न सकिन्छ। यसको ज्वलन्त उदाहरण भनेको चाहिँ हाम्रो वारेन बफेट, संसारकै लगभग लगभग धनी व्यक्तिहरूमा पर्नुहुन्छ होइन, लगभग नै अब टप 3मा पर्नु भएको थियो केही वर्ष अगाडि, अहिले कति नम्बरमा हुनुहुन्छ हेर्नु बाँकी छ। कमर्सियल ब्याङ्कमा चाहिँ सबैभन्दा राम्रो कम्पनी इपिएसको हिसाबमा कुन रहेको छ हामीहरू हेरौँ। इपिएसको हिसाबमा सबैभन्दा राम्रो ब्याङ्क रहेको छ नोबेल ब्याङ्क रहेको छ, त्यसपछि एभरेस्ट ब्याङ्क रहेको छ, त्यसपछि स्ट्यान्डर्ड चार्टर्ड रहेको छ, त्यसपछि एनबिएल रहेको छ नेपाल ब्याङ्क, त्यसपछि सानिमा ब्याङ्क, त्यसपछि कुमारी ब्याङ्क। तर यो रिपोर्टको आधारमा लाभांश दिने चाहिँ होइन, फोर्थ क्वार्टरको रिपोर्ट हेर्नुपर्छ। तर पनि थर्ड क्वार्टरको रिपोर्ट आइसकेको कारणले गर्दा थर्ड क्वार्टरको पनि एनालाइसिस गरौँ होइन। अब सबैभन्दा राम्रो इपिएस भएको कम्पनीहरू सर हेर्न सक्नुहुन्छ यहाँहरूले चाहिँ, म आफ्नो फेसबुकमा पनि राखेको थिएँ, यहाँहरू फेसबुकमा पनि जोडिन सक्नुहुनेछ। सबैभन्दा राम्रो नेटवर्थ भनेको चाहिँ बुक भ्यालु होइन, बुक भ्यालु किताबी मूल्य, यसको एक्चुअल प्राइस चाहिँ कति हो भन्ने कुरा हो। यसको सबैभन्दा राम्रो बुक भ्यालु भएको कम्पनीमा चाहिँ पहिलो नम्बरमा रहेको छ नेपाल ब्याङ्क, त्यसपछि एभरेस्ट ब्याङ्क, त्यसपछि नोबेल ब्याङ्क, त्यसपछि एडिबिएल, त्यसपछि एससिबी, त्यसपछि एसबिएल, त्यसपछि एनआइएमबी है। अनि सबैभन्दा राम्रो डिपिएस अर्थात् बाँड्न सक्ने मुनाफा भएको कम्पनीहरू, जस्तो कि यहाँहरूले इपिएस मात्रै हेरेर हुँदैन, डिपिएस भनेको डिस्ट्रिब्युट गर्ने, बाँड्न सक्ने प्रफिट कति रहेको छ। हामीहरूले मेन हेर्नुपर्ने भनेको डिपिएस हो। डिपिएसको आधारमा नै लाभांश दिने गर्छन्। त्यो भएर चाहिँ पहिलो नम्बरमा रहेको छ एभरेस्ट ब्याङ्क, दोस्रो नम्बरमा रहेको छ नबिल बैंक जसको 21 रहेको छ। तेस्रो नम्बरमा रहेको छ सिद्धार्थ बैंक जसको 20 रहेको छ। चौथो नम्बरमा रहेको छ सानिमा। पाँचौँ नम्बरमा रहेको छ स्ट्यान्डर्ड चार्टर्ड, अर्को रहेको छ एसबिआई अनि ग्लोबल आइएमए क्रमशः रहेको छ। अनि अर्को हेर्नुपर्ने हुन्छ सबैभन्दा कम एनपिएल। एनपिएल भनेको खराब गर्छ, सबैभन्दा कम एनपिएल भएको चाहिँ राम्रो है त। 5 भन्दा बढी एनपिएल भएको चाहिँ राम्रो मानिँदैन। 5 भन्दा कम एनपिएल भएको अर्थात् एकदमै कम भएको चाहिँ राम्रो मानिन्छ। त्यसको पहिलो नम्बरमा रहेको छ स्ट्यान्डर्ड चार्टर्ड, दोस्रो नम्बरमा रहेको छ एसबिआई, तेस्रो नम्बरमा एसपिएल, चौथो नम्बरमा सानिमा, पाँचौँ नम्बरमा माछापुच्छ्रे, छैठौँ नम्बरमा नबिल बैंक रहेको छ। यो त यहाँहरूले हेर्न सक्नुहुनेछ। अनि अर्को यसको डिपिएस पनि रहेको छ, यो जुन बाँड्न सक्ने लाभांश क्यापेसिटी रहेको छ, डिभिडेन्ड क्यापेसिटी। पहिलो नम्बरमा एभरेस्ट ब्याङ्कको 29, नबिल ब्याङ्कको 21, सिद्धार्थ ब्याङ्कको 20, सानिमाको 18, स्ट्यान्डर्ड चार्टरको 17, एसबिआईको 10, ग्लोबलको 7 10 है त। अनि माछापुच्छ्रे ब्याङ्कको 7, एनएमबीको 5 अनि एडिबिएलको 2। अरूको चाहिँ 0 0 किन लेखिएको छ भने प्राय एक त डिपिएस हुनुपर्ने हुन्छ, डिपिएस डिस्ट्रिब्युट गर्ने इपिएस हुनुपर्छ। अरूहरूको डिपिएस एकदम माइनसमा रहेको छ, माइनस कसैको 1 2 रहेको छ हैन। अर्को भनेको चाहिँ एनपिएल 5 भन्दा माथिपट्टि रहेको छ, डिपिएस पनि छैन र एनपिएल पनि 5 भन्दा माथिपट्टि रहेको छ भने लाभांश दिन चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ रोक लगाउँछ। त्यो भएर चाहिँ हामीहरूले सेयर किन्दाखेरि चाहिँ एनपिएल कम भएको कमर्सियल ब्याङ्कमा अनि डिपिएस सकभर बढी भएको, नेटवर्थ 200 भन्दा माथिपट्टि भएको, 200 नै सकभर माथिपट्टि भएको कम्पनीहरू चाहिँ हेर्नुपर्ने हुन्छ। र फोर्थ क्वार्टरको आधारमा चाहिँ यिनीहरूले दिने गर्छन्। थर्ड क्वार्टरको आइसकेको छ र थर्ड क्वार्टरको आधारमा चाहिँ राम्रो ब्याङ्क हामीहरूले मान्दाखेरि चाहिँ एभरेस्ट ब्याङ्क मान्न सक्छौँ, नबिल ब्याङ्क मान्न सक्छौँ, सिद्धार्थ ब्याङ्क मान्न सक्छौँ, सानिमा मान्न सक्छौँ, एससिबी मान्न सक्छौँ, एसबिआई मान्न सक्छौँ, ग्लोबल मान्न सक्छौँ, एमबिएल मान्न सक्छौँ क्रमशः है त। यहाँहरूले हेर्नुहोला। सरसर्ती म यहाँहरूलाई चाहिँ मोटामोटी टेक्निकल्ली पनि के देखिएको छ म यहाँहरूलाई चाहिँ भन्न चाहेँ। एभरेस्ट ब्याङ्क के देखिएको छ हामीहरू हेरौँ। एभरेस्ट ब्याङ्क हेर्छौँ भने अपट्रेन्डमा देखिन्छ, हायर हाई र हायर लोको सिरिज बनाउँदै अपट्रेन्डमा रहेको छ। जस्तो कि हेर्नु त केही घटे जस्तो लागे तापनि, जस्तो कि 430बाट 2024मा चाहिँ यसको मूल्य 388 रहेछ, सर 380को आसपास रहेछ। अनि लगालग बढ्दै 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 2024मा किनेर हामीहरू होल्ड गरेको भए यसले चाहिँ लाभांश पनि दियो। अहिलेको अवस्थामा हुन्थ्यो भने 703 रुपियाँमा हुन्थ्यो, झन्डै झन्डै डबल मूल्यभन्दा माथिपट्टि रहेको छ लाभांश सहित है त। मार्केट घटिरहेको छ तर फन्डामेन्टली राम्रो कम्पनीहरू माथि माथि छ है त। त्यो हिसाबले चाहिँ हामीहरूले चाहिँ जस्तो कि मार्केट करेक्सन तलमाथि तलमाथि भए तापनि राम्रो कम्पनीहरू चाहिँ माथि माथि बसिरहेको छ र बढ्न खोजिरहेको छ है त। एभरेस्ट ब्याङ्क चाहिँ फन्डामेन्टली चाहिँ राम्रो देखिएको छ। अर्को एससिबी देखिएको छ, टेक्निकल्ली पनि राम्रो देखिएको छ। एससिबी हेर्छौँ भने 650 मूल्यमा रहेको छ। 2023मा चाहिँ यसको मूल्य 380को आसपासमा थियो, अहिले चाहिँ 640को आसपासमा रहेको छ र माथि साइड बसेको छ। ए लाभांश पनि दियो बिचबिचमा हैन, र माथिल्लो मूल्यमा चाहिँ साइडवेज बसिरहेको अवस्था छ। अर्को नोबेल ब्याङ्क हेर्छौँ भने पनि फन्डामेन्टल्ली राम्रो देखिएको छ। नोबेल ब्याङ्क पनि फन्डामेन्टल राम्रो देखिएको छ, तर चाहिँ यसले चाहिँ एउटा चाहिँ यसको उसमा बङ्गलादेशसँग चाहिँ उसमा गयो, बङ्गलादेश ब्याङ्कलाई ल्यायो होइन। अर्को भनेको चाहिँ यसले चाहिँ एकदमै कमाएको बेलामा चाहिँ एकदमै राम्रो मुनाफा चाहिँ बाँडेको छ। त्यो कारणले गर्दाखेरि यसको पुँजी बढी भएको कारणले गर्दा 1500 आसपास पुगेको थियो, 1500-1600 पुगेको थियो। पुँजी बढी भएको कारणले गर्दाखेरि पनि, बढी किता बढी सप्लाई भएको कारणले गर्दाखेरि पनि, बोनसको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ पुँजी धेरै भएको कारणले गर्दा, किता सप्लाई बढी भएको कारणले गर्दाखेरि पनि यो त्यति माथि जान सकिरहेको अवस्था छैन।
अहिले चाहिँ 527 को आसपासमा चलिरहेको छ है त। यहाँहरूले आफै पनि हेर्नुहोला। म चाहिँ यहाँहरूलाई अर्को अर्को भिडियोमा चाहिँ टेक्निकल एनालाइसिस कसरी सिक्ने, के के कुराहरू सिक्नुपर्छ भन्ने कुराहरू चाहिँ क्रमशः यहाँहरूको लागि चाहिँ भिडियो ल्याउने नै छु है त। अब हामीहरू चाहिँ डेभलपमेन्ट ब्याङ्कतिर जाउँ। डेभलपमेन्ट ब्याङ्कको थर्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ सुधार गर्नुपर्ने कुराहरू एकदमै धेरै देखिन्छ। लाभांश बाँड्नको लागि चाहिँ धेरै कम्पनीहरू चाहिँ अलिकति फन्डामेन्टली चाहिँ कमजोर हुँदै गइरहेको अवस्था छ। 17वटा डेभलपमेन्ट ब्याङ्कमा सबैभन्दा धेरै इपिएस हुनेमा चाहिँ जिबिबिएल रहेको छ, गरिमा विकास बैंक, साइन, एलबिबिएल, केएसबिबिएल, जेबिबिएल, एसिडिबिएल र इडिबिएल रहेको छ, एमएनबिबिएल रहेको छ। क्रमशः देख्न सक्नुहुनेछ। यो ग्रिन लगाएको भनेको चाहिँ 20 भन्दा माथिपट्टि इपिएस भएकोहरूको लगाएको छ। इपिएस भन्दा पनि हामीले डिपिएसको आधारमा चाहिँ बोनस पाउने हो, तर यो क्वार्टर भन्दा पनि थर्ड क्वार्टरको आधारमा पाउने हो। डिपिएस राम्रो हुनेमा चाहिँ पहिलो नम्बरमा रहेको छ, ल सर्च गरौँ, पहिलो नम्बरमा रहेको छ एलबिबिएल जसको 14 रहेको छ, अनि केएसबिबिएल जसको 14 रहेको छ, साइन जसको 12, इडिबिएल जसको 10 रहेको छ, जिबिबिएल जसको 10 रहेको छ, एमडिबी जसको 10 रहेको छ, एसिडिबिएल जसको 5 रहेको छ, मुक्तिनाथको पनि 5 रहेको छ र जिआरडिबिएलको 4 रहेको छ। अरूको 2, 3 माइनस माइनस रहेको छ, अरूको खासै राम्रो देखिएको छैन है त। अर्को एनपिएल कम हुनेहरूमा सबैभन्दा कम हुनेमा चाहिँ एमडिबी रहेको छ, एमडिबीको 0.48 रहेको छ। अर्को रहेको छ एसएबिबिएल रहेको छ, साल्पा हैन। अर्को रहेको छ जिआरडिबिएल, अर्को रहेको छ जिबिबिएल, जस्तो 5 भन्दा कम हुनेहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। 5 भन्दा माथिपट्टि भएको चाहिँ यदि माथिपट्टि छ भने चाहिँ डिपिएस पनि कम छ, एनपिएल पनि माथिपट्टि छ भने लाभांश दिँदाखेरि चाहिँ राष्ट्र ब्याङ्कले रोक लगाउँछ। र एनपिएल भनेको खराब कर्जा हो, खराब यिनीहरू भनेको चाहिँ ब्याजमा लगाएर कमाउने संस्थाहरूमा चाहिँ यदि ऋणीहरू नै खराब कर्जाको सूचीमा छन्, तिर्न नसक्ने अवस्थामा छन्, ब्याज उठिरहेको छैन भने चाहिँ कमाइ आउने बाटो बन्द भइरहेको छ भन्ने पनि हो। त्यो कारणले गर्दाखेरि ब्याज दिएर कमाउने संस्थाहरूले ब्याज नै रोकिरहेको छ भने चाहिँ त्यस्तो राम्रो मान्न चाहिँ सकिँदैन। त्यो हिसाबले चाहिँ हामीहरूले मार्केटमा सेयर किन्दाखेरि चाहिँ ब्याज दिएर कमाउने संस्थाहरूमा चाहिँ खराब कर्जा कम छ कि बढी छ भन्ने चाहिँ हेर्नुपर्छ। र अर्को एउटा पोजिटिभ एङ्गलबाट हेर्छौँ भने चाहिँ हामीहरूले खराब कर्जा बढी छ भने भविष्यमा उठ्न सक्छ, यदि उठ्यो भने चाहिँ आम्दानी बढी हुन्छ भन्नु पनि हो। त्यो भएर चाहिँ हामीले त्यसरी पनि एनालाइसिस गर्न सक्छौँ। तर वर्तमान अवस्थामा चाहिँ खराब कर्जा कम भएकै राम्रो, तर भविष्यमा चाहिँ खराब कर्जा बढी भएकाहरूको उठ्यो भने चाहिँ झन राम्रो हुन सक्ने सम्भावना पनि उत्तिकै हुन्छ भनेर पनि हामीहरूले बुझ्नुपर्ने हुन्छ। यहाँहरू मसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने सुभाष कार्की मेरो फेसबुक आइडी रहेको छ, SUBASKRKI, यो आइडीमा मसँग जोडिनुहोला। अबदेखि नियमित रूपमा भिडियो बनाउने कोसिस गर्नेछु र आगामी दिनहरूमा चाहिँ म यहाँहरूको लागि नेप्सेको अपडेट नभइकन सिकाउने उद्देश्यले फन्डामेन्टल र टेक्निकल कुराहरू चाहिँ ल्याउनेछु। यहाँहरूको लागि चाहिँ आगामी दिनहरूमा चाहिँ टेक्निकल एनालाइसिस विशेष गरी फन्डामेन्टल सँगसँगै टेक्निकल पनि सिकाउने उद्देश्यले भिडियोहरू चाहिँ ल्याउनेछु। आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला र यहाँहरूले चाहिँ सेयर पनि गर्नुहोला, लाइक गर्नुहोला र अर्को भनेको चाहिँ सब्सक्राइब पनि गर्नुहोला। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला। यहाँहरूको पल, यहाँहरूको समय शुभ रहोस्, शुभ बितोस्। नमस्कार, बेस्ट अफ लक।